कमरेड, सचिवालय सदस्य कमरेडहरू तथा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, पत्रकार मित्र साथीहरू र हामीलाई हेरिरहनुभएका आदरणीय जनसमुदायहरूमा नेपाल कम्युनिस्ट पार्टीबाट स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। आज हामी एउटा ऐतिहासिक थलोमा उठेर नेपाल कम्युनिस्ट पार्टीले नेपालको स्वाधीनताको लागि, नेपाललाई माया गर्ने नेपालीहरूका लागि जगजगाउन तपाईहरूको घर दैलोमा हामी आइपुगेका छौँ। हामी मेची वासीहरूलाई यो भन्न चाहन्छौँ, तपाईहरू बसिरहनु भएको जिल्लाको समस्या आज हाम्रो पनि समस्या हो, किनभने यो देश सम्पूर्ण नेपालीहरूको हो, यो नेपाल आमाको देश हो। आज मेची पुलमा हामी राष्ट्रिय मुक्ति क्रान्तिको उद्घोष गरिरहँदा राष्ट्रिय मुक्ति क्रान्ति राष्ट्रियताको लागि र सार्वभौम सम्पन्न नेपालको लागि आवश्यक छ भनिरहँदा मेची पुलमा आएर आज हामीलाई नेपालको वास्तविक अस्तित्व छर्लङ्ग भयो। आज हामी यो पुलबाट उद्घोष गर्न चाहन्छौँ, आज हाम्रो देशमा यहाँ बोल्न पनि नदिने एउटा साम्राज्यवादको हैकम लागेको छ। आज हाम्रो मेची पुलबाट हामी हाम्रो देशको प्रधानमन्त्रीलाई के भन्न चाहन्छौँ भने, के हाम्रो देशको सार्वभौम सत्ता यही हो? आउनुहोस् एकचोटि मेची पुलमा आएर नेपालीहरूलाई कस्तो अन्याय परेको छ त्यो हेरौँ। हाम्रो पुलको लम्बाइ कहाँसम्म हो? आज नेपालीले सुरक्षा गर्न सकेको छैन। सार्वभौम सम्पन्न नेपालको अधिकार यही हो। आज हामी छिमेकी राष्ट्र भारत भन्छौँ, भारतका प्रधानमन्त्रीले पनि नेपालमा आएर कहिलेकाहीँ रोटी र बेटीको सम्बन्ध भनेर थुप्रै भाषणहरू गरिसक्नु भएको छ। रोटी र बेटीको सम्बन्ध भनिरहँदा यो नजिकैको मेची पुलमा बसिरहनु भएका यहाँका दाजुभाइ दिदीबहिनी, आमा दिदीबहिनी सबैलाई थाहा होला यहाँको वास्तविक हैसियत के हो भनेर। हामीलाई पनि थाहा भयो। हामी यो पुलमा गएर हामीलाई त्यो हलमा गएर त्यो ठाउँमा गएर हामीलाई कार्यक्रम गर्न मन लागिरहेको थियो। आज हामी आफ्नै देशको सिमानामा गएर कार्यक्रम गर्न नसक्ने स्थिति पैदा भएको छ। के हामी गौरव गर्ने र हाम्रो सार्वभौम सम्पन्न नेपाल भन्ने स्थिति रहेछ त नेपालमा? यो सम्पूर्ण नेपालीहरूलाई एउटा प्रश्न चिन्ह खडा भएको विषय हो। नेपाल सिमानामा सीमाको रक्षा गर्न खटिरहनु भएका प्रहरी मित्र दाजुभाइहरू, तपाईहरूको मन रोएन होला? यो नेपाली सीमा रक्षा गर्न बसिरहनु भएको तैनात भएर बसिरहँदा तपाईँको मन दुखेन होला? स्वाभिमानता, स्वतन्त्रता सबैलाई आफ्नो भूमिको हुन्छ, मातृभूमिको हुन्छ। आज हाम्रो पार्टीले स्वाभिमान, सार्वभौम सत्ताको विषयमा उठाइरहँदा सबैभन्दा बढी जिम्मेवार हाम्रो देशको प्रधानमन्त्री बन्नु पर्यो। सबैभन्दा बढी जिम्मेवार हाम्रो देशको सम्हालिरहनुभएका प्रहरी मित्र बन्नु पर्यो। यहाँ बसोबास गरिरहनुभएका नेपालीहरू बन्नु पर्यो। हामी तपाईँहरूको घर दैलोमा राष्ट्रियताको विषय लिएर अब राष्ट्रियतामा त्यो ओजपूर्ण गरिमा यो इतिहासले हाम्रो काँधमा थोपरेको छ। यो इतिहासले हामी सारा नेपालीलाई एक भएर हाम्रो राष्ट्रियता सर्वप्रथम रूपमा जोगाउनको लागि अपिल गरिरहेको छ। हामी त्यस्तो घृणित इतिहासमा टेक्ने हिम्मत हामीले गर्नु हुँदैन, किनभने हामी वीर नेपालीका सन्तान भनेर भर्खरै मात्रै पनि हाम्रा प्रिय कमरेडले यहाँ हामी ऊ झुक्दै झुक्दिन, ऊ नेपाल आमाको छोरी हो भनेर गीत गाउनुभयो। हामीलाई हेरिरहनु भएका सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, हामीले मात्र हाम्रो नेपाली भूमि फिर्ता गरिनु पर्यो भनेर आवाज उठाइरहेका छौँ। यो व्यवस्थासँग हामीलाई लिनु दिनु केही छैन, मात्र नेपालीहरूले पाउनु परेको र संविधानमा सुरक्षित भएका अधिकारहरू हामी नेपालीले प्राप्त गर्नु पर्यो। आज नेपालीहरूले बिरामी हुँदा उपचार गर्नको निमित्त अस्पताल जान सक्ने हैसियत छैन नेपालीसँग। आज ग्रास लेभलमा बसिरहेका जनताहरूले आफ्ना छोराछोरीहरूलाई शिक्षा दिन सकिरहेका छैनन्। त्यस्तो संविधान किन दिने जहाँ निशुल्क शिक्षा, निशुल्क स्वास्थ्यको उद्घोष गरिन्छ? त्यो संविधान अब च्यात्नको लागि नेपालीहरूले तयार हुने कि नबन्ने?
हामी हाम्रो देशको संविधानलाई माया गर्छौँ, हामीलाई पनि हाम्रो संविधान प्यारो छ, तर त्यो प्यारो संविधानमा जनतालाई दिएको अधिकार देश सम्हालेर बसेका शासकहरूले दिन किन हिचकिचाइरहनु भएको छ? हामी नेपालको यो सिमानामा आउँदा हामीलाई थाहा भयो यो देशको प्रधानमन्त्री तब बनिँदो रहेछ जब आफ्नो देशको सिमाना छिमेकीलाई बेच्न दिइँदो रहेछ। हामी देखि पनि रहेका छौँ यो खुल्ला सिमानामा सहजै रूपमा एउटा देशको यातायातहरू अर्को देशमा गइरहेको छ, जहाँ जानलाई भिसा चाहिँदैन। त्यहाँ नेपालीहरूमाथि कस्तो व्यवहार गरिँदो रहेछ भन्ने कुरा पनि देख्यौँ। हाम्रो देशमा सीमामा खटिरहनु भएका प्रहरी दाजुभाइहरूले गर्नुभएको व्यवहार, राष्ट्रमा खटिरहनु भएका एसएसबीहरूले कस्तो व्यवहार गरिरहनु हुँदो रहेछ भन्ने पनि हामीले हेऱ्यौँ। नेपाल साँच्चीकै नै छिमेकीको सम्बन्ध गाँस्ने हो भने सद्भावपूर्ण व्यवहार गरियोस्, समानतापूर्ण व्यवहार गरियोस्। अन्यायपूर्ण रूपमा कुनै पनि देशलाई यदि आकारको आधारमा ठुलो र सानो भन्ने हो भने नेपालमा नेपालीहरूले ठुलो युद्ध जितेर आफ्नो सिमानाको रक्षा गरेका, सार्वभौम प्राप्त गरेका सम्पन्न नेपाली भनेर प्राप्त गरेको सीमाको गरिमा त्यो हटाउन पर्ने नेपाली शासकहरूले त्यो हटाइदिए हुन्छ। 12 गते यो अभियानको उद्घाटन भइसकेको छ र हामीले मार्चको थालनी पनि गरिसकेका छौँ। हामी सम्पूर्ण नेपालीहरूको घरधुरीमा पुग्ने हाम्रो पार्टीले आशा गरेको छ। यसमा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आफ्नो न्यायपूर्ण भूमिका इमान्दारीका साथ प्रस्तुत भएर यो अभियानमा लामबद्ध हुनको लागि पनि हामी अपिल गर्दछौँ। राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।